प्रस्थान 14 अध्यायमा हेर्छौँ, 14:21 र 22 पत्रमा हेर्छौँ भने त्यहाँनिर अचम्म लाग्दो घटना घटेको छ। परमेश्वरले चाहिँ मिश्रको दासत्वबाट चाहिँ इजरायलीहरूलाई चाहिँ निकालेर चाहिँ लिएर आउनु भएको छ। अनि यति ज्यादा मिराकल गर्दै मिराकल गर्दै आश्चर्य कर्म गर्दै आश्चर्य कर्म गर्दै लिएर त आयो। अनि प्रस्थान 14:21 र 22 पत्रमा आइपुग्दै गर्दा चाहिँ लाल समुद्रको अगाडि मोशा अनि इजरायलीहरू चाहिँ टक्कै आइपुगेको छ। अनि इजरायलीले यति ज्यादा गनगन गर्न सुरु गरेको छ त्यो टाइममा। त्यो टाइममा चाहिँ इजरायलीले यो कुरालाई थाहा गर्नुपर्ने थियो कि प्रस्थान 6 अध्यायमा परमेश्वरले यसरी भन्नुभएको थियो, मैले चाहिँ मेरो करार चाहिँ बिर्सेको छुइनँ, म तिमीलाई दुध र मह बग्ने देशमा लान्छु भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो। तर प्रस्थान 14 आइपुग्दै गर्दा चाहिँ इजरायलीले चाहिँ परमेश्वरले गरेको प्रतिज्ञालाई बिर्सिदिएको छ। धेरैचोटि हाम्रो जीवनमा यो भइरहेका हुन्छ, परमेश्वरले गर्नुभएको प्रतिज्ञाहरू यति धेरै छ तपाईँको जीवनमा। परमेश्वरले अगमबानीद्वारा प्रतिज्ञा गर्नुभएको छ, वचनद्वारा प्रतिज्ञा गर्नुभएको छ। तपाईँ आफै पनि बाइबल पढ्दै गर्दा थाहा गर्नुभएको छ कि यो चाहिँ परमेश्वरले मसँग बोल्नु भएको वचन हो भनेर तपाईँले त्यो प्रतिज्ञालाई पक्रन पनि भएको छ। जसै त्यो प्रतिज्ञालाई पक्रेर अगाडि हिँड्नु सुरु गर्नुहुन्छ, त्यति बेला लाल समुद्र जस्तो परिस्थिति देख्दै गर्दा चाहिँ हामीले परमेश्वरले गरेको प्रतिज्ञालाई बिर्सी पठाउँछौँ। इजरायलीहरूले पनि परमेश्वरले गरेको प्रतिज्ञालाई चाहिँ लाल समुद्रको अगाडि पुग्दै गर्दा चाहिँ बिर्सी पठाएको छ। अनि 6 लाख इजरायलीले चाहिँ मोशाको अगाडि गनगन गर्दैछ, यसरी भन्दैछ, हामी त मिश्रको दासत्वमा हुँदा नै ठिकै थियौँ त, तर अब चाहिँ हामीलाई यो जग्गामा चाहिँ मार्नुको लागि लिएर आएको भनेर इजरायलीले यति ज्यादा गनगनिरहेको छ। अनि इजरायली अगाडि जाउँ भन्दा पनि लाल समुद्र छ, पछाडि फर्केर जाउँ भन्दा पनि फारोको सेनाले चाहिँ मार्नुको लागि खेदिरहेको छ। त्यसरी नै मैले बताउन चाहेको कुरा यो हो कि तपाईँसँग परमेश्वरले गर्नुभएको प्रतिज्ञाहरू छ, त्यो प्रतिज्ञालाई पक्रेर तपाईँ अगाडि त जानु हुँदैछ, जानु हुँदै गर्दा जसै परिस्थिति देख्नुहुन्छ नि, त्यो परिस्थिति देख्दै गर्दा परमेश्वरले गरेको प्रतिज्ञालाई बिर्सी पठाउँछौँ। अनि पछाडि हेर्दै गर्दा पनि हामी पछाडि फर्केर पनि जानु सकिरहेका हुँदैनौँ। तर त्यो टाइममा तपाईँले यो कल्पना गर्न जरुरी छ, परमेश्वरले विगतमा जुन मिराकल गर्नुभएको छ, म यो परिस्थितिभित्र हुँदै गर्दा पनि परमेश्वरले त्योभन्दा पनि शक्तिशाली मिराकल गर्न सक्नुहुन्छ भन्ने कुरालाई चाहिँ तपाईँ नि मैले पक्रन चाहिँ जरुरी छ। अनि यो टाइममा इजरायलीले यो कुरालाई पक्रन पर्थ्यो कि हामी मिश्रको दासत्वमा हुँदै गर्दा परमेश्वरले प्रतिज्ञा त गर्नुभयो, दूत अनि म बग्ने देशमा लान्छु भनेर, तर त्यहाँनिर यति ज्यादा मिराकल गर्न भएको छ, हामी यो लाल समुद्रको परिस्थितिभित्र हुँदै गर्दा पनि परमेश्वरले मिराकल गर्नु सक्नुहुन्छ भन्ने कुरालाई चाहिँ त्यति बेला इजरायलीले सम्झना चाहिँ गर्नु पर्थ्यो। तर सम्झना नगरेर चाहिँ इजरायलीहरू चाहिँ गनगन गर्नु यति ज्यादा सुरु गरिरहेका छौँ। अनि म तपाईँलाई यसरी उत्साह गर्न चाहन्छु कि परमेश्वरले गर्नुभएको प्रतिज्ञाहरू छ, त्यो प्रतिज्ञा तपाईँले पक्रेर हिँड्नु हुँदैछ, जानु हुँदैछ, तर त्यो जानु हुँदै गर्दा तपाईँको आँखाको अगाडि जसै तपाईँले परिस्थिति देख्न सुरु गर्नुहुन्छ, समस्या देख्न सुरु गर्नुहुन्छ, बिमार देख्न सुरु गर्नुहुन्छ, तर त्यो टाइममा मुखबाट गनगन होइन, तर त्यो टाइममा चाहिँ तपाईँसँग परमेश्वरले गरेको प्रतिज्ञालाई सम्झन चाहिँ एकदमै जरुरी छ। किन भन्दै गर्दा परमेश्वर आफैले पनि आफ्नो प्रतिज्ञा नि कहिले पनि बिर्सनु भएको छैन, उहाँले हरेक दिन आफ्नो प्रतिज्ञालाई सम्झनुहुन्छ। आज तपाईँले यो कुरालाई थाहा गर्नुहोस् कि परमेश्वरले तपाईँको जीवनमा प्रतिज्ञा गरेको कुरा तपाईँले बिर्सनुहुन्छ, तर परमेश्वरले बिर्सनुहुन्न। तपाईँले बेला बेलामा सम्झना चाहिँ दिलाउनुहुन्छ है परमेश्वरले, मैले तेरो चङ्गाइको लागि प्रतिज्ञा गरेको छु, छुटकाराको लागि प्रतिज्ञा गरेको छु, तेरो नानीहरूको जीवनमा उन्नतिको लागि प्रतिज्ञा गरेको छु भनेर परमेश्वरले बेला बेलामा यो तपाईँलाई सम्झना चाहिँ दिलाउँछ। अनि तपाईँ आफैले पनि हरेक दिन सम्झना पर्छ कि परमेश्वरले चाहिँ मेरो परिवारसँग चाहिँ प्रतिज्ञा गर्नुभएका कुराहरू छ, उहाँले बिर्सनु भएको छैन, मैले पनि सम्झन पर्छ अनि म त्यो आदरित हिँड्नुपर्छ भनेर तपाईँले थाहा चाहिँ गर्नुपर्ने हुन्छ। आमेन।
आमेन।
अनि इजरायलीहरू यति ज्यादा गनगनिरहेका छ, थाहा गर्नुहोस् ल, 6 लाख इजरायलीहरू चाहिँ मोशाको अगाडि गनगन गर्दै गर्दा चाहिँ मोशा त डिप्रेसनभित्र जानु पर्थ्यो नि त है। किन भन्दै गर्दा तपाईँहरू यहाँनिर यत्रोजना हुनुहुन्छ, मेरो अगाडि आएर हल्ला यति ज्यादा मलाई गनगन गनगन गऱ्यो भने के हुन्छ भन्नुहोस् त, मलाई प्रेसर हुन्छ, म यहाँ ढल्छु होला तपाईँहरूको गनगन सुनेर। मोशालाई त यति मान्छेले मात्रै होइन, 6 लाख इजरायलीले चाहिँ यति ज्यादा गनगन गरिरहेको छ, यति ज्यादा गनगन गरिरहेछ, तपाईँले हामीलाई यो जग्गामा मार्नुकै लागि लिएर आएको हो, हामी त्यो जग्गामै ठिकै थियौँ त, अब हामी कसरी जानु, लाल समुद्र छ भनेर यति ज्यादा च्याङ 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 गरिरहेको छ। तर त्यो सबै हल्लाहरूको बिचमा मोशाले चाहिँ परमेश्वरको प्रतिज्ञालाई सम्झना गरेको छ। प्रस्थान 6 अध्यायमा परमेश्वरले जुन प्रतिज्ञा गर्नुभएको थियो, दूत अनि म बग्दै देशमा लान्छु भनेर, त्यो प्रतिज्ञालाई जसै मोशाले सम्झे नि, मोशाले सम्झन बित्तिकै यसरी थाहा गरेको छ मोशाले, हामी जुन परिस्थितिभित्र इजरायली हुँदै गर्दा परमेश्वरले एक सय एक मिराकल गर्नुभयो, यो लाल समुद्रको अगाडि पनि परमेश्वरले मिराकल गर्नु सक्नुहुन्छ भन्ने प्रतिज्ञालाई जसै पक्रे त्यति बेला चाहिँ मोसाले चाहिँ दुईटा हात चाहिँ लाल समुद्रको अगाडि यसरी उठाएको छ। यहाँनिर देख्नुहुँदैछ सरेन्डर भनेर यसो दुईटा हात नै मोसाले चाहिँ लाल समुद्रको अगाडि उठाएको छ। अनि यसद्वारा यो कुरालाई बुझ्न जरुरी छ कि तपाईँ नि मैले के भन्दै गर्दा परमेश्वरले गरेको प्रतिज्ञा तपाईँ नि मसँग छ, परमेश्वरले त बिर्सन भएको छैन, तपाईँ नि म त्यो प्रतिज्ञालाई बोकेर हिँडिरहेका छौँ, तर त्यो प्रतिज्ञा पुरा नहोस् भनेर तपाईँ अनि मेरो आँखाको अगाडि यति ज्यादा समस्या देखा पर्छ। तर त्यो टाइममा तपाईँ मैले गर्न सकेको कुरा चाहिँ यो हो कि प्रभु यो समस्यामाथि म आफ्नो क्षमतामा विजयी हुन सक्दिनँ, प्रभु यो परिस्थितिमाथि म विजयलाई ल्याउन सक्दिनँ, प्रभु प्रार्थनाको उत्तरलाई म लिएर आउन सक्दिनँ, प्रभु म चङ्गालाई पनि खोल्न सक्दिनँ, छुटकारालाई पनि खोल्न सक्दिनँ, तर प्रभु सबै कुरा म तपाईँको हातमा सरेन्डर गर्छु है भनेर जब तपाईँले सरेन्डर गर्नु सुरु गर्नुहुन्छ नि, लाल समुद्र जसै मोसाले सरेन्डर गर्दै गर्दा दुई फ्याक भए, तपाईँको परिस्थितिहरू पनि दुई फ्याक भएको तपाईँले देख्नुहुन्छ, बिमारहरू त्यहाँ त्यो ठाउँदेखि हटेको तपाईँले देख्नुहुन्छ, त्यो ठाउँहरूमा चङ्गाइ आएको तपाईँले देख्नुहुन्छ, तपाईँको नानीहरूको जीवनमा परमेश्वरको योजनाहरू खोलिँदै गरेको देख्नुहुन्छ। कति बेला भन्दै गर्दा जब तपाईँले भन्नुहुन्छ प्रभु म केही पनि गर्न सक्दिनँ, तर म हरेक कुरा तपाईँको हातमा सरेन्डर गर्दैछु, प्रभु मेरो परिवार माया लाग्दो अवस्थाभित्र पसिरहेको छ, प्रभु मेरो परिवारमा झगडा भइरहेको छ, अशान्ति छ, प्रभु आज यो परिवारलाई मेलमिलापभित्र म लान सक्दिनँ, तर प्रभु म यो परिवारलाई तपाईँको हातमा सरेन्डर गर्दैछु। किन भन्दै गर्दा तपाईँले चाहिँ परिवारलाई बनाउन सक्नुहुन्छ। प्रभु म मेरो नानीहरूको जीवन म तपाईँको हातमा दिँदैछु, मेरो नानीहरूको फ्युचरलाई म असल बनाउन सक्दिनँ, तर म तपाईँको हातमा मेरो नानीलाई सरेन्डर गर्दैछु भनेर जब तपाईँले सरेन्डर गर्नु सुरु गर्नुहुन्छ नि, त्यति बेला चाहिँ परमेश्वरको महिमा चाहिँ नि तपाईँको परिवारमा, नानीहरूको जीवन, तपाईँको व्यक्तिगत ठाउँहरूमा पनि तपाईँले देखिरहनु भएका हुन्छ। किन भन्दै गर्दा तपाईँले हरेक कुराभित्र के गर्नुहुँदैछ? सरेन्डर गर्नुहुँदैछ। आमेन। तपाईँ हरेक बिहानी उठ्नुहुन्छ, उठ्ने बित्तिकै तपाईँले के गर्नुहुन्छ? प्रार्थना गर्नुहुन्छ। किन प्रार्थना गर्छ भन्दै गर्दा प्रभु आजको दिन चाहिँ मलाई चाहिँ तपाईँको खाँचो छ, म केही पनि गर्न सक्दिनँ, तपाईँको खाँचो छ प्रभु, म तपाईँलाई सरेन्डर गर्दैछु आजको दिन भनेर हामीले सरेन्डर गरिरहेका हुन्छौँ। कुनै पनि व्यक्तिले बिहान उठेर प्रार्थना नगरिकन हरेक कुरा गर्छ भने त्यो व्यक्तिले यो भनेको हो, प्रभु तपाईँ बिना पनि म सबै कुरा गर्न सक्छु, प्रभु तपाईँ बिना नै म प्रार्थनाको उत्तर पनि लिएर आउन सक्छु, प्रभु म बिमार छु दबाई खाएर पनि म आफै निको हुन सक्छु भनेर तपाईँले मैले भनिरहेका हुन्छौँ। तर म तपाईँलाई उत्साह गर्न चाहन्छु कि परमेश्वरले जुन चाहिँ प्रतिज्ञा गर्नुभएको छ त्यो प्रतिज्ञा तपाईँको जीवनमा देखा पर्नु हो भने तपाईँले मैले हरेक दिन परमेश्वरलाई चाहिँ सरेन्डर गर्न जरुरी छ। प्रभु म तपाईँको हातमा सरेन्डर गर्दैछु। सबैजनाले भन्नुहोस् न हात उठाएर, प्रभु सबै कुरा तपाईँको हातमा सरेन्डर गर्दैछु। आमेन, आमेन। जब तपाईँले सरेन्डर गर्नु सुरु गर्नुहुन्छ नि, तपाईँले आत्मिक जीवनमा पनि परमेश्वरको विजयलाई देख्नुहुन्छ, अनि आत्मिक जीवनमा देखेको विजय चाहिँ तपाईँको शारीरिक जीवनमा पनि तपाईँले विजयलाई देखिरहेका हुन्छ। हामीले चाहिँ धेरैचोटि सोच्छौँ विजय भन्ने कुरा चाहिँ शरीरमा चाहेको हो भन्छ। जब तपाईँले आत्मिक जीवनमा जित्नु सुरु गर्नुहुन्छ नि, शरीरमा तपाईँले एभ्री टाइम जित्नु सुरु गर्नुहुन्छ। किन भन्दै गर्दा तपाईँ मेरो समस्या चाहिँ शरीरमा होइन, तर तपाईँ मेरो रियल समस्या चाहिँ आत्मिक जीवनमा हो, आत्मिक जीवनमा हो नि त। किन भन्नुहुन्छ भने जब तपाईँले अयुबको पत्रमा हेर्नुहुन्छ भने अयुबलाई यादै छैन, फिजिकली वर्ल्ड देखिने संसारमा अयुबलाई यादै छैन, तर आत्मिक संसारमा चाहिँ परमेश्वरको अगाडि लुसिफर गएर यसरी भन्दैछ, त्यसलाई तपाईँले नै यति ज्यादा धन सम्पत्तिमा सुरक्षा दिनुभएको छ, अनुग्रह गर्नुभएको छ, त्यही कारणले गर्दा तपाईँलाई त्यसले सरापेको छैन, इन्कारेको छैन भनेर आत्मिकी दुनियाँमा चाहिँ यति ज्यादा षड्यन्त्र रचिरहेको छ अयुबको लागि। तर फिजिकली वर्ल्डमा भने चाहिँ अयुबलाई केही पनि याद छैन। आत्मिक दुनियाँमा के घटना घट्दैछ त्यो चाहिँ अयुबलाई यादै छैन। किन भन्दै गर्दा अयुब चाहिँ देखिने संसारमा छ, परमेश्वर चाहिँ नदेखिने संसारभित्र छ, अनि शैतान पनि नदेखिने संसारभित्र नै छ। अनि नदेखिने संसारभित्र चाहिँ अयुबको लागि यति डरलाग्दो षड्यन्त्र रचेको तपाईँले देख्नुहुन्छ, तर अयुबलाई भने चाहिँ यादै थिएन। त्यसरी नै तपाईँले मलाई पनि यादै छैन कि तपाईँ नि मेरो परिवारभित्र शैतानले धेरै रणनीतिका कुरा रचिरहेका हुन्छ। एफिसीको पत्रमा यसरी भनेको छ, शैतानसँग चाहिँ शक्ति चाहिँ छैन, त्योसँग चाहिँ युक्ति छ भनेको छ। युक्ति भनेको चाहिँ तपाईँ बेलुका बेलुका 8-9 बजेपछि उहाँ जानुहुन्छ अनि तपाईँले बेलुका केही देख्नुहुन्न, तर अँधेरो जग्गामा तपाईँले ढुङ्गा हिर्काउनुहुन्छ नि है, कुनै न कुनैलाई लाग्छ त्यो ढुङ्गा हिर्काउन भयो भने। त्यसरी नै शैतानसँग चाहिँ त्यस्तो युक्ति छ, शैतानसँग शक्ति चाहिँ छैन, तर त्यसले अँधेरो जग्गामा ढुङ्गा हिर्काएको जस्तो गर्नु चाहिँ गर्छ है।
तपाईँको परिवारभित्र। तर तपाईँ मलाई यादै हुँदैन कि तपाईँको परिवारसँग त्यसले कुन प्रकारको युक्ति रच्दैछ भन्ने कुरा, तपाईँसँग त्यसले कस्तो प्रकारको युक्ति रचिरहेको छ। तपाईँको परिवारमा अशान्ति ल्याउनु, विलाप भन्ने कुरा ल्याउनु, झैझगडा भन्ने कुरा ल्याउनु, कमी घटीका कुरा ल्याउनु भन्ने कुरा त्यसले यति ज्यादा युक्ति रचिरहेको छ सुपर नेचुरल वर्ल्डभित्र। तर हामी यो प्राकृतिक दुनियाँमा बसेको कारणले गर्दा हामीलाई यादै छैन सुपर नेचुरल वर्ल्डभित्र चाहिँ के भइरहेको छ भन्ने कुरा। अयुबलाई पनि यादै थिएन। त्यसरी नै म तपाईँलाई उत्साह गर्न चाहन्छु कि तपाईँले सुपर नेचुरल वर्ल्डभित्र विजय देख्नु हो भने या फिजिकली वर्ल्डभित्र विजय देख्नु हो भने चाहिँ तपाईँले हरेक दिन परमेश्वरलाई सरेन्डर गरेको चाहिँ हुनैपर्छ। परमेश्वर, म गर्न सक्दिनँ, तपाईँलाई म दिँदैछु। जब भन्नु सुरु गर्नुहुन्छ नि, तपाईँले आत्मिक जीवनमा पनि परमेश्वरको विजयलाई देख्नुहुन्छ अनि शारीरिक जीवनमा पनि परमेश्वरको विजयलाई देखिरहेका हुन्छ। आमेन, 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 आमेन।
आमेन। आमेन।
तर म तपाईँलाई उत्साह गरिरहेको कुरा चाहिँ यो छ कि तपाईँले हरेक दिन चाहिँ सरेन्डर गर्न जरुरी छ, परमेश्वरलाई सुम्पन जरुरी छ। किन भन्दै गर्दा तपाईँको परिवारलाई तपाईँले बनाउनु पनि सक्नुहुन्न, तपाईँको नानीको जीवनलाई तपाईँले बनाउनु पनि सक्नुहुन्न, तपाईँको कामको ढोकाहरू बन्द भइरहेको छ, तपाईँले कामको ढोका तपाईँ आफै खोल्नु सक्नुहुन्न। तर तपाईँले भन्न जरुरी छ, प्रभु कामको ढोकाहरू यति ज्यादा बन्द भइरहेको छ, तर यस समय म तपाईँको हातमा सरेन्डर गर्दैछु, प्रभु तपाईँले कामको ढोका खोल्नु सक्नुहुन्छ भनेर सरेन्डर गर्नु सुरु गर्नुहुन्छ नि, त्यहाँदेखि उता चाहिँ परमेश्वरले काम गर्नु सुरु गर्नुहुन्छ। आमेन, आमेन।
आमेन।
अनि दोस्रो कुराहरूभित्र लान चाहन्छु, तपाईँले 6:10 हेर्नुभयो भने त्यहाँनिर अचम्मको घटनालाई भेट्नुहुन्छ। त्यो चाहिँ के भन्दै गर्दा परमेश्वरले जोसुवा अनि जोसुवासँग भएका इजरायलीलाई चाहिँ मिश्रबाट निकालेर त लिएर आउन भयो। अनि मोसाको दौड चाहिँ आधीमै सिद्धिएको छ, मोसाको दौड आधीमै सिद्धियो। अनि जुन सेवकाई मोसाले गर्दै थियो त्यो सेवकाई चाहिँ फेरि जोसुवालाई मोसाले कम्प्लिट दियो। अनि दिएको बादमा मोसाले इजरायलीलाई लिड गरेर लाँदैछ, लिड गरेर लाँदैछ, डोराएर लाँदैछ। लाँदै गर्दा नि यरीहोको पर्खालको अगाडि इजरायली पुगेको छ अनि जोसुवा पुगेको छ। अनि जोसुवाले यसरी भन्दैछ कि जुन दिनसम्म म तिमीहरूलाई करा भनेर भन्दिनँ, जुन दिनसम्म तिमीहरूलाई म बोल भनेर भन्दिनँ, तिमीहरूको मुखबाट एउटै पनि शब्द ननिस्कोस् है भनेर चाहिँ जोसुवाले चाहिँ इजरायलीलाई बताइरहेको छ। किन भन्दै गर्दा जोसुवालाई राम्रोसँगले याद थियो कि इजरायलीको मुखबाट चाहिँ परमेश्वरप्रति धन्यवादको शब्द कहिले पनि निस्कँदैन, यिनीहरूको मुखबाट चाहिँ गनगन भन्ने शब्द मात्रै निस्कन्छ भन्ने कुरा नि जोसुवालाई राम्रोसँगले याद थियो। त्यही कारणले गर्दा भन्दैछ तिमीहरूको मुखबाट एउटै शब्द ननिस्कोस्, तिमीहरूको मुखबाट एउटै हल्ला ननिस्कोस् भनेर चाहिँ जोसुवाले चाहिँ यरीहोको पर्खाल अगाडि घुम्नुभन्दा अगाडि चाहिँ यो शब्दलाई भनेको तपाईँले भेटाउनुहुन्छ। अनि म तपाईँलाई यसरी उत्साह गर्न चाहन्छु, परिवारभित्र आमाहरूको है जवानहरूको धेरै जसो एउटा बानी हुन्छ, gun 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 यति ज्यादा गरिरहेका हुन्छ। सानो कुरा हुन्छ तर gun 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 यति ज्यादा गरिरहेको हुन्छ कि च्याङ च्याङ गरिरहेको हुन्छ, गन गन गरिरहेका हुन्छ। जब तपाईँले गन गन गर्नु सुरु गर्नुहुन्छ, तपाईँले बेसी गन गन गर्नु सुरु गर्नुहुन्छ नि, त्यति बेला यो कुरा थाहा गर्नुहोस् कि तपाईँ आत्मिकी दुनियाँमा पनि कचल्टिनुहुन्छ, तपाईँ शारीरिक कुरामा पनि कचल्टेर नै बस्नुहुन्छ। किन भन्दै गर्दा तपाईँले गनगन गरेको कुराले चाहिँ तपाईँको अगाडि जो मान्छेले गनगन सुन्दैछ त्यो मान्छे पनि परमेश्वरमा वृद्धि हुन सक्दैन, तपाईँ आफै पनि वृद्धि हुन सक्दैन। किन भन्दै गर्दा तपाईँको गनगनले त्यो मान्छेलाई के भइरहेको छ भन्नुहोस् त, प्रेसर भइरहेको हुन्छ नि। धेरैचोटि हामीले सोच्छौँ हामीले गनगन गऱ्यो भने समस्याको समाधान आउँछ होला, हामीले बोलेको बोलेको गऱ्यो भने परिस्थितिमाथि गनगन गनगन गरिबस्यो भने, नानीहरूलाई वाक्कै लगायो भने, हस्बेन्ड वाइफमा पनि गनगन गरिबस्यो भने, परिवारभित्रै पनि गनगन गरिबस्यो भने हामीले समस्याको समाधान आउँछ होला भनेर गनगन गर्नु सुरु गर्छौँ। तर म तपाईँलाई यसरी बताउन चाहन्छु, जति बेसी गनगन गर्नुहुन्छ तपाईँको परिवारभित्र समस्या त्यति नै ठुलो हुँदै जान्छ। गनगन त एकजनाले गरेको हो, तर सुन्ने चाहिँ दुई तिनजना हुन्छ। अनि दुई तिनजनाले सुन्दै गर्दा त्यो दुई तिनजनालाई पनि रिस उठ्नु सुरु हुन्छ, अनि त्यो दुई तिनजनाको मुखबाट पनि गनगन स्टार्ट हुन्छ नि, त्यहाँदेखि चाहिँ झगडा भन्ने कुरा हुन्छ परिवारभित्र। त्यही कारणले गर्दा म तपाईँलाई यसरी उत्साह गर्न चाहन्छु कि गनगन भन्ने कुरालाई तपाईँले पन्छाउन जरुरी छ। अनि तपाईँको अगाडि परिस्थिति देख्नु हुँदैछ, परिवार नमिलेको देख्नु हुँदैछ, परिवारले कामै बिगार्दैछ भने तपाईँले गनगन गर्नु छोड्नुहोस्, तर परमेश्वरको अगाडि गएर प्रार्थना गर्नु सुरु गर्नुपर्ने हुन्छ। किन भन्दै गर्दा तपाईँको गनगनले त्यो मान्छेको आत्मिक जीवनलाई पनि बढ्न दिँदैन, शारीरिक कुरालाई पनि बढ्न दिँदैन, अनि तपाईँ आफै पनि बढ्नुहुन्न। किन भन्दै गर्दा तपाईँले यति ज्यादा गनगन गरिरहेका हुन्छ। अनि जोसुवाले पनि यसरी भन्दैछ, तिमीहरूको मुखबाट हल्ला ननिस्कोस्, तिमीहरूको मुखबाट बोली एउटै पनि ननिस्कोस्, जबसम्म तिमीहरूलाई करा भनेर भन्दिनँ त्यो टाइमसम्म तिमीहरू नकराउनु है भनेर चाहिँ जोसुवाले चाहिँ इजरायलीहरूलाई भनिरहेको छ। किन भन्दै गर्दा जोसुवालाई राम्रोसँग याद थियो कि 40 वर्षको जर्नीमा चाहिँ इजरायलीको मुखबाट परमेश्वरप्रति कहिले पनि धन्यवादको शब्द निस्केको थिएन, तर उनीहरूको मुखबाट चाहिँ गनगन भन्ने शब्द मात्रै निस्केको थियो, गनगन भन्ने शब्द मात्रै निस्केको थियो भन्ने कुरा जोसुवालाई राम्रोसँगले याद थियो नि। त्यही कारणले गर्दा जोसुवाले भन्दैछ तिमीहरू हल्ला नगर्नु, तिमीहरू नबोल्नु, जब म बोल भन्छु त्यति बेला मात्रै तिमीहरू बोल्नु है भनेर चाहिँ जोसुवाले चाहिँ इजरायलीलाई बताइरहेको छ। अनि आज हुनसक्छ परमेश्वरले पनि यो वचनद्वारा तपाईँलाई त्यही भनिरहनु भएको छ, म जबसम्म तिमीहरूलाई बोल भनेर भन्दिनँ त्यो टाइमसम्म तिमीहरू नबोल्नु, तिमीहरूको मुखबाट गनगन भन्ने शब्दलाई हटा भनेर चाहिँ परमेश्वरले यस समय कतिजनालाई भनिरहनु भएको छ। किनकि तपाईँको मुखमा चाहिँ यति ज्यादा गनगन भन्ने शब्द भरेको छ। गनगन भन्ने शब्द जब तपाईँले मुखमा राख्नुहुन्छ नि त्यति बेला तपाईँले आफूले आफूलाई नै बिसन्चो मात्रै थाहा गर्नुहुन्छ, कहिले पनि सन्चो थाहा गर्नुहुन्न। किन भन्दै गर्दा तपाईँको मुखबाट चाहिँ धन्यवादको शब्द भन्दा पनि ज्यादा चाहिँ गनगनको शब्द निस्किरहेका हुन्छ। तपाईँले गनगन गर्नु सुरु गर्नुहुन्छ नि त्यति बेला थुप्रो घटनाहरू तपाईँको जीवनमा घट्न सुरु गर्छ। किन भन्दै गर्दा जब गनगन गर्नु सुरु गर्नुहुन्छ त्यति बेला तपाईँको आशिषहरू रोकिनु सुरु हुन्छ। आउँदै गरेका आशिष पनि तपाईँले यी गनगन गनगन गरेको कुराले नै तपाईँको आशिषलाई रोकिरहेका हुन्छ। त्यही कारणले गर्दा म तपाईँलाई उत्साह गर्न चाहेको कुरा यो हो कि तपाईँको मुखबाट गनगन भन्ने कुरा, एकअर्कालाई दोष लगाउने कुरा चाहिँ तपाईँको मुखबाट जसै हटाउनुहुन्छ नि त्यहाँदेखि उता चाहिँ रोकिरहेका आशिषहरू नि तपाईँको जीवनमा नि खोलिएको तपाईँले देख्नु सुरु गर्नुहुन्छ। त्यहाँदेखि उता परमेश्वरको विजय तपाईँको जीवनमा देख्नु सुरु गर्नुहुन्छ। किन भन्दै गर्दा तपाईँको मुखबाट गनगन हटाउनु भयो तर मुखमा चाहिँ तपाईँले धन्यवादको शब्दले भर्नु भएको छ नि। जसै धन्यवादको शब्दले भर्नुहुन्छ परमेश्वरको महिमा चाहिँ तपाईँको जीवनमा तपाईँले देखिरहेका हुन्छ। आमेन, आमेन।
आमेन।
बुझ्नु हुँदैछ? परमेश्वरको महिमा भएको होस्। अनि यो घटनालाई हेऱ्यौँ। अनि जब यहाँनिर हेर्छौँ हामीले एउटा कुरालाई भेट्छौँ, त्यो चाहिँ के भन्दै गर्दा मेरो भेडाहरूले चाहिँ मेरो आवाज सुन्छ भनेको छ। यीशुले भन्नुहुँदैछ मेरो भेडाहरूले मेरो आवाज सुन्छ। अनि यहाँनिर जोसुवाले जतिजनालाई लिड गरेर ल्याउँदै थियो उनीहरू चाहिँ भेडा जस्तो नै थिए इजरायलीहरू चाहिँ। अनि एउटा गोठालाको रूपमा जोसुवाले लिड गर्दै थियो। अनि जोसुवाले जुन चाहिँ शब्द भन्यो नि त्यो शब्दलाई इजरायलीहरूले सुनेको छ। अनि त्यो सुने त्यही आधारित यरीहोको पर्खाल वरिपरि नि उनीहरू घुम्न पनि सुरु गरेको छ। अनि मैले बताउन चाहेको कुरा यो हो कि परमेश्वरको वचनले भन्दैछ मेरो भेडाहरूले मेरो आवाज सुन्छ भनेर भनेको छ। आज तपाईँले परमेश्वरको आवाजलाई कतिको सुन्नु हुँदैछ? परमेश्वरले गनगन नगर भनेर तपाईँलाई भन्दै हुनुहुन्छ भने त्यो आवाजलाई तपाईँले सुन्न जरुरी छ। अनि त्यो आधारित तपाईँले पाइला चाल्नुहुन्छ भने चाहिँ एउटा घटना घट्छ। त्यो घटना चाहिँ के भन्दै गर्दा इजरायलीहरू नि हल्ला नगरिकन यरीहोको वरिपरि घुम्दैछ नि, घुम्दैछ, एक दिन घुम्दैछ, दुई दिन घुम्दैछ, तिन दिन घुम्दैछ, चार दिन घुम्दैछ, 7 दिन घुम्दैछ। सातौँ पालीमा चाहिँ जोसुवाले यसरी भन्दैछ लु आबु करा भनेर भने नि त्यति बेला चाहिँ सबैजना 6 लाख इजरायलीहरू त भन्दा अलिक कम्ती थिए त्यो टाइममा, सबैजना इजरायली चाहिँ यरीहोको पर्खाल अगाडि कराउन सुरु गरे नि। त्यति बेला चाहिँ यरीहोको पर्खाल चाहिँ ढलेको तपाईँले भेटाउनुहुन्छ। आमेन, आमेन। जोसुवाले किन नकरा भनेको रहेछ भन्दै गर्दा एक दिन घुम्दा नै इजरायलीको मुखबाट गनगन स्टार्ट हुन्थ्यो, खै यत्रो घुमिसके त लडेको त छैन त। भोलिपल्ट भन्थ्यो किन चाहिँ यत्रो घुमाएको हामीलाई रिङ्गाटा चलिसक्यो, त्यही जग्गामा राम्रो थियो त घुम्ने जग्गाहरू, यो वरिपरि के घुमाइबसेको भन्दै इजरायलीहरू गनगन गर्नु सुरु गर्थ्यो भन्ने कुरा नि जोसुवालाई राम्रोसँगले याद भएको कारणले गर्दा जोसुवा चङ्खे रहेछ क्या, तिमीहरू नकराउनै घुमी मात्रै बस्नु भनेर चाहिँ जोसुवाले भनेको छ। अनि म तपाईँलाई यसरी उत्साह गर्न चाहन्छु कि हामी प्रार्थनाभित्र जाँदै गर्दा पनि हामी प्रार्थनामा बोलेको बोलेकै गर्छौँ क्या, प्रभु यस्तो चाहियो त्यस्तो चाहियो, प्रभु यस्तो बनाइदिनुहोस्, यस्तो दिनुहोस्, प्रभु यस्तो चाहिरहेको छ, खाँचोमा छु, प्रशस्तताको कुरा ल्याइदिनुहोस् प्रभु, बिमारमा छु चङ्गाइ ल्याइदिनुहोस् भनेर हामी बोलेको बोलेकै गर्छौँ। तर परमेश्वरले चाहिँ धेरैचोटि चाहिँ यस्तो भन्नुहुन्छ कि प्रार्थनामा नबोल भनेर भन्नुहुन्छ। किन भन्दै गर्दा धेरैचोटि हामीले प्रार्थना भनेको चाहिँ बोल्नु मात्रै बुझ्यौँ, तर प्रार्थना भनेको चाहिँ साइलेन्ट बस्नु पनि प्रार्थना हो। बोल्नु मात्रै प्रार्थना होइन, तपाईँ साइलेन्ट बसेर सुन्नु पनि प्रार्थना हो। किन भन्दै गर्दा यत्रो वर्षसम्म तपाईँ बोल्न भयो तर तपाईँको जीवनमा परमेश्वरलाई बोल्ने मौका नै तपाईँले दिनुभएको छैन। यत्रो वर्ष तपाईँ बोल्न भयो प्रार्थनामा, तर तपाईँको जीवनमा परमेश्वरलाई बोल्ने मौका नै कहिले पनि दिनुभएको छैन। तपाईँ बोल्नुहुन्छ बोल्नुहुन्छ, परमेश्वर बोल्नु मात्रै लागेको हुन्छ, आमेन भनेर उठेर लागिदिन्छौँ। त्यति बेला परमेश्वर बोल्न लागिरहेका हुन्छ। जोसुवाले इजरायलीलाई भने नि तिमीहरू नबोल्नु, तपाईँलाई पनि परमेश्वरले यसरी भन्नुहुन्छ क्या, तिमीहरू प्रार्थनामा जाँदै गर्दा अब केही दिनहरू चाहिँ नबोल्नु, तर मैले के गर्दैछु त्यो कुरा चाहिँ तिमीहरूले सुन्नु भनेर परमेश्वरले भन्दै हुनुहुन्छ।
जब तपाईँले परमेश्वरले भनेको कुराहरू सुन्नु सुरु गर्नुहुन्छ नि, त्यहाँदेखि उता चाहिँ तपाईँको जीवनमा परमेश्वरको विजयलाई देख्नु सुरु गर्नुहुन्छ। त्यहाँदेखि उता चाहिँ तपाईँको परिस्थिति तपाईँले ढलेको देख्नुहुन्छ। त्यहाँदेखि उता चाहिँ तपाईँको जीवनमा नि परमेश्वरको योजनाहरू नि तपाईँको आँखाको अगाडि तपाईँले देखिरहेको हुन्छ। किन भन्दै गर्दा तपाईँले परमेश्वरको आवाजलाई सुन्नुहुँदैछ अनि सुनेका आधारित पाइला चाल्नुहुन्छ नि, त्यति बेला परमेश्वरको विजय तपाईँले के गर्नुहुन्छ, देख्न सुरु गर्नुहुन्छ। आमेन, आमेन। अनि इजरायलीहरू पनि त्यो आवाजलाई जसै सुने घुम्न सुरु गरे। अनि जोसुवाले यसरी भनेको छ, अब तिमीहरू करा भनेर भने नि, जसै करायो त्यो देखिरहेको यरीहोको पर्खाल चाहिँ नि बाङबुङ भएको तपाईँले भेटाउनुहुन्छ। अनि म तपाईँलाई यसरी उत्साह गर्न चाहन्छु, परमेश्वरले अहिले भन्दै हुनुहुन्छ, तिमीहरू साइलेन्ट बस्नु, तिमीहरूको आँखाको अगाडि परिस्थिति छ, साइलेन्ट बस्नु, तिमीहरूको परिवारमा कमी घटी छ, साइलेन्ट बस्नु, परिवार भनेको जस्तो भएको छैन, साइलेन्ट बस्नु। तर त्यो परिवारमाथि कसरी म समाधानलाई ल्याउँदैछु, तिमीहरूको जीवनमा म कसरी आत्मिक वृद्धिलाई ल्याउँदैछु, तिमीहरूको जीवनमा मैले कुन प्रकारले समस्याको समाधानलाई खोल्दैछु, ती कुरालाई सुन भनेर परमेश्वरले भन्नुहुन्छ। जसै भन्नुहुन्छ अनि परमेश्वरले यसरी भन्नुहुन्छ, त्यो टाइममा करा, त्यो टाइममा बोल भनेर भन्नुहुन्छ नि। जब तपाईँले बोल्न सुरु गर्नुहुन्छ, यरीहोको पर्खाल जसरी ढले तपाईँको हरेक समस्या पनि तपाईँले त्यसरी नै ढलेको तपाईँले देख्नुहुन्छ। किन भन्दै गर्दा तपाईँ साइलेन्ट बस्नुभयो, परमेश्वरको आवाजलाई सुन्नुभयो, परमेश्वरले बोल भनेको टाइममा तपाईँ बोल्न सुरु गर्नुहुन्छ नि, त्यति बेला चाहिँ तपाईँले हरेक एरियाभित्र चाहिँ परमेश्वरको योजना पुरा भइरहेको तपाईँले देखिरहेका हुन्छ। आमेन, आमेन, आमेन। तर म तपाईँलाई उत्साह गर्न चाहेको कुरा यो दोस्रो पोइन्टभित्र पस्दै गर्दा यो हो कि प्रार्थना गर्नु चाहिँ हामी प्रार्थना जाँदै गर्दा बोल्नु मात्रै प्रार्थना होइन, तर साइलेन्ट बसेर सुन्नु पनि प्रार्थना रहेछ भन्ने कुरा मैले तपाईँलाई बताइरहेको छु। अनि म तपाईँलाई यसरी उत्साह गर्न चाहन्छु कि तपाईँको मुखबाट अनि गनगन भन्ने शब्दलाई हटाइदिनुहोस्। धेरैजना बिमारबाट किन निको हुँदैन याद छ? हामी एक बिमारभित्र हुन्छौँ, कतिजना मान्छेलाई प्रार्थना गर्नु लाउँछौँ, धेरै मान्छेलाई प्रार्थना गर्नु लाउँछौँ, तर शक्तिशाली मान्छेहरूलाई प्रार्थना गर्नु लाउँदै गर्दा पनि चङ्गाइ नै हुँदैन। किन हुँदैन भन्दै गर्दा धेरैचोटि चाहिँ हामीले कसैलाई क्षमा नदिएको कारणले गर्दा पनि हाम्रोमा चङ्गाइ खोलिरहेका हुँदैन। हाम्रो मुखबाट गनगनको शब्द नहटाएको कारणले गर्दा पनि हाम्रो जीवनमा चङ्गाइ भन्ने कुरा देखिरहेका हुँदैन। किन भन्दै गर्दा तपाईँ नि मेरो मुखमा तितोपना कुरा छ, तितोपना भएको कारणले गर्दा मिठो कुरा नि तपाईँ नि मेरो जीवनमा आउन नै सक्दैन। त्यही कारणले गर्दा म आजको दिनमा तपाईँलाई उत्साह गरिरहेको कुरा चाहिँ यो हो कि तपाईँको मुखबाट गनगन भन्ने कुरा हटाउनुहोस्। जसै हटाउनु सुरु गर्नुहुन्छ नि, तपाईँको जीवनमा तपाईँले चङ्गालाई पनि थाहा गर्नु सुरु गर्नुहुन्छ। तपाईँले जसै कसैलाई क्षमा दिनुहुन्छ नि, त्यो क्षमा दिँदै गर्दा तपाईँको जीवनमा नि चङ्गालाई थाहा गर्नुहुन्छ। मैले एकजना मान्छेको एउटा गवाई सुनिरहेको थिएँ, त्यो चाहिँ के भन्दै गर्दा यति ज्यादा त्यो मान्छेको लागि प्रार्थना गर्दैछ, यति ज्यादा इन्डियाभरि भएको जतिजना प्रभुले चलाएको छ, हरेक मान्छेले त्यो आन्टीलाई प्रार्थना गर्दैछ, तर त्यो आन्टी जाति नै भएन रहेछ। अनि एक दिन चाहिँ यस्तो खाले आवाज दिनुभएछ प्रभुले, एकजना दासद्वारा, त्यो मान्छे तैँले तेरो भाइलाई गएर क्षमा माग, क्षमा माग्दा माग्दा नै त्यो निको हुन्छस् भनेर प्रभुले भन्नुभएछ। अनि त्यो स्त्रीले सोचेछ, मैले यस्तो मान्छेहरूलाई प्रार्थना गर्नु लागि तर म चङ्गाइ नै भएको छैन, क्षमा माग्दै गर्दा चाहिँ म कसरी चङ्गाइ हुन्छु भनेर त्यो मान्छेले सोचेछ। तर प्रभुले त्यही भन्नुहुँदैछ, तेरो भाइलाई गएर क्षमा माग। तर भाइ भन्ने चाहिँ अर्कै देशमा छ। अनि दिदी कुद्दै कुद्दै गएर चाहिँ बुथमा गएछ, अनि टक्कै पैसा हालेर टक्कै कल गरेछ, भाइ म तँलाई क्षमा माग्छु, धेरै वर्ष अगाडि मैले तँलाई नराम्रो भनेको थिएँ, नराम्रो गरेको थिएँ, मलाई क्षमा then भाइ भनेर जसै उसले भने नि, क्षमा माग्दा माग्दा नै त्यो आन्टी चाहिँ चङ्गाइ भएको उसले थाहा गरे नि। त्यहाँदेखि अगाडि पुलपिटमा आएर चाहिँ उसले गवाई दिइरहेको थियो, म चाहिँ त्यसरी निको भएँ भनेर चाहिँ त्यो आन्टीले चाहिँ नि भनेको छ, म त्यो आधारित चाहिँ म चङ्गाइ भएँ भनेर। अनि म तपाईँलाई उत्साह गर्न चाहेको कुरा यो हो कि तपाईँको जीवनमा बिमार छ भने त्यो बिमार जाति भएको छैन भने यो कुरा याद गर्नुहोस् कि तपाईँको मुखमा सायद गनगन होला। तपाईँको बिमारी यत्रो भयो प्रार्थना गरेको जाति नभएको कारण सायद तपाईँले कसैलाई क्षमा पनि दिएको छैन होला। तर क्षमालाई रिलिज गरिदिनुहोस्, गनगन भन्ने कुरालाई हटाइदिनुहोस्। त्यति बेला तपाईँको जीवन पनि तपाईँले चङ्गालाई पनि थाहा गर्नुहुन्छ, छुटकारालाई पनि थाहा गर्नुहुन्छ। आमेन, आमेन। अनि अब म यो पोइन्टमा आउँदैछु, तेस्रो पोइन्टभित्र आउँदैछु। यहाँनिर के कुरालाई पाउनुहुन्छ भन्दै गर्दा मर्कुस 5:39 र 40 हेर्नुभयो भने एउटा घटना छ। त्यो घटना चाहिँ के भन्नुहुन्छ भने हामी पढौँ न सबैजना मिलेरै है। तपाईँले मर्कुस 5:39 र 40 पत्रलाई निकालिदिनुहोस् न सबैजनाले, हामी सबैजना एकसाथ पढौँ। भित्र पसेर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन थलबली गर्छौ र रुन्छौ?
तिमीहरू किन थैलामैला गर्छौ र रुन्छौ? ठिटी मरेकी छैन, तर सुतिरहेकी छ।
ठिटी मरेका छैन, तर सुतेका छन्।
तब तिनीहरूले उहाँमाथि हाँसो गरे।
तर तिनीहरू उहाँको कुरामा हाँसे। तब उहाँले तिनीहरू सबैलाई बाहिर निकाल्नुभयो र ठिटी बाबु र आमा र उहाँसँग हुनेहरूलाई साथमा लिएर ठिटी भएको ठाउँभित्र जानुभयो।
उहाँले सबैलाई हप्काएर ठिटीका बाबु र आमा र उहाँसँग हुनेहरूलाई साथमा लिएर ठिटीको भएको ठाउँतिर जानुभयो।
आमेन।
आमेन। अब तपाईँले मलाई ध्यान दिएर सुन्नुहोस्। यहाँनिर एउटा घटनालाई पाउनुहुन्छ, त्यो चाहिँ के भन्दै गर्दा यरिस छ, अनि यरिसको छोरी चाहिँ मरिसकेको छ है। अनि यरिसको छोरी मरिसकेको छ, अनि यरिसको जीवनमा चाहिँ यस्तो खाले विश्वास छ, मैले यीशुलाई भने भने चाहिँ यीशुले चाहिँ मेरो छोरीलाई बौरी उठाउनु सक्छ भन्ने विश्वास चाहिँ यरिससँग थियो। अनि घरमा लगेर पनि गएको छ। अनि जोसेफ पुग्यो, 39 पत्रमा आइपुग्दै गर्दा यीशुले त्यहाँ भएको मान्छेहरू यति ज्यादा रुइरहेको रहेछ, खलबली मचाइरहेको रहेछ, अनि धेरैजनाले विलाप गरिरहेको थियो, यत्रो सानो नानी खमखम लौलौ भन्ने यसमा नै मर्यो भनेर सबैजनाले विलाप गरिरहेको रहेछ। तर यीशुले यसरी भन्नुभएको छ, ठिटी चाहिँ मरेको छैन, सुतेको मात्रै छ भने नि। त्यति बेला सबैजना मान्छे चाहिँ हाँस्नु सुरु गरेको छ, अप्पै के भनेको, यो नानी त मरिसकेको छ, तर कसरी चाहिँ यीशुले भनेको सुतेको मात्रै छ भनेर सबैजनाले यीशुमाथि हाँस्नु सुरु गरे नि। यीशुले चाहिँ के गर्नुभयो भन्दै गर्दा त्यो हाँस्ने मान्छेहरू, अविश्वास गर्ने मान्छेलाई चाहिँ त्यो घरदेखि नै बाहिर निकालिदिएको तपाईँले भेटाउनुहुन्छ। किन चाहिँ घरदेखि बाहिर निकाल्दै भन्नुहुन्छ भने, अनि एउटा कुरा भन्न चाहन्छु, त्यो चाहिँ के भन्दै गर्दा तपाईँले सुन्नुभएको एउटा कानले सुनेर अर्को कानले फालिदिनु भन्ने कतिजनाले सुन्नुभएको? सबैजनाले सुन्नुभएको। तर मलाई चाहिँ लाग्छ कि एउटा कानले सुनेर अर्को कानले कहिले पनि फाल्नु सक्दैन। तपाईँ नि मेरो कान सोते हो, ऊ गरेपछि उतापट्टि फुट्दै जान्छ, हजुर होइन नि है? नभए त यहाँदेखि यता पनि सट्टै दुलो हुनुपर्ने नि त है, यतादेखि उता सोते जस्तै यताबाट फु गरेपछि यताबाट सुइया जानुपर्ने हो नि। तपाईँ नि मेरो कान सोते होइन नि, तपाईँ नि मैले एउटा कानले सुनेर अर्को कानले कहिले पनि फाल्नु सक्दैन। तपाईँ नि मैले जे पनि सुन्छौँ त्यो चाहिँ भित्र डिपोजिट हुँदै गरेका हुन्छ, चाहे त्यो नेगेटिभ कुरा होस् चाहे पोजिटिभ कुरा होस्, भित्र गएर डिपोजिट हुन्छ। अनि समय आउँदै गर्दाखेरि डिपोजिट भएको कुरा चाहिँ मुखबाट निस्कन सुरु गर्छ है, मुखबाट निस्कन सुरु गर्छ। अनि यहाँनिर पनि यीशुलाई यो कुरा याद थियो कि यीशुले जुन कुरा भन्दैछ ठिटी चाहिँ मरेको छैन, सुतेको मात्रै छ भन्ने कुरा चाहिँ बाउ र आमाले पत्ताएको छ। तर बाउ र आमा बाहेक अरू त्यहाँ गाउँको मान्छेहरूले चाहिँ पत्ताएको छैन, मरेकै देखिरहेको छ। तर आमा र बाउले चाहिँ भन्दैछ तपाईँले प्रार्थना गरिदिनु भयो मेरो छोरी बौरी उठ्छ। यीशुले त्यही भन्दैछ ठिटी चाहिँ मरेको छैन, सुतेको मात्रै छ। तर सम्पूर्ण मान्छेले चाहिँ यसरी भन्दैछ ठिटी चाहिँ मरिसकेको छ, मरिसकेको छ भन्दै हाँसिरहेको छ, रुइरहेको छ। अनि यीशुलाई यो कुरा याद थियो कि आज यिनीहरूले यति ज्यादा नेगेटिभ कुरा बोल्नु सुरु गर्छ भने चाहिँ यिनीहरूले एउटा कानले सुनेर अर्को कानले फाल्दैन, तर यो सुनेको कुरा चाहिँ यिनीहरूको भित्र जान्छ अनि त्यो भित्र गएको कुराले चाहिँ अविश्वास भन्ने कुरा उत्पन्न गर्छ भन्ने कुरा याद थियो नि। त्यही कारणले गर्दा नेगेटिभ बोल्ने मान्छेलाई चाहिँ यीशुले घरदेखि बाहिर निकालिदिनु भएको छ। अनि यसद्वारा बताउन चाहेको कुरा यो हो कि तपाईँको जीवनमा पनि सही बोल्ने मान्छेहरू छैन भने नि त्यो मान्छेबाट तपाईँ अलग बसेको नै ठिक हुन्छ। जो मान्छेले तपाईँको जीवनमा पोजिटिभ कुरा बोल्दैन, नेगेटिभ मात्रै बोल्ने मान्छे छ भने त्यो मान्छेलाई माया गर्नु नछोड्नुहोस्, तर त्यो मान्छेबाट तपाईँ टाढा बस्नु जरुरी छ। किन भन्दै गर्दा जति बेसी त्यो मान्छेले नेगेटिभ कुरा बोल्न सुरु गर्छ नि, तपाईँले जुन परमेश्वरप्रति विश्वास गरेको कुरा छ त्यो विश्वास गरेको कुरामाथि चाहिँ त्यो नेगेटिभ कुराले चाहिँ अविश्वासको कुरा नि हाल्दैको हाल्दैको हुन्छ। तपाईँको हृदयमा नेगेटिभ कुरा डिपोजिट भएको भएकै हुन्छ। तपाईँको विश्वासलाई नि त्यो नेगेटिभ कुराको अविश्वासले ढाकिदिन्छ नि। बादमा तपाईँको जीवनमा विश्वास भन्ने कुरा उत्पन्न हुँदैन, अविश्वास भन्ने कुरा उत्पन्न हुन्छ। किन भन्दै गर्दा तपाईँले नेगेटिभ कुरा मात्र सुन्नु भएको छ। तपाईँले देख्नुहुन्छ नि, घरमा कसै बिमार छ भने, हस्पिटलमा कसै बिमार छ भने मान्छेहरू आउँछ क्या, फ्रुट्सहरू बोकेर आउँछ है, के के बोकेर आउँछ सन्ताउन दिनको लागि जान्छ। त्यहाँदेखि सोध्छ तपाईँ कस्तो हुनुहुन्छ, त्यो मान्छेले भन्छ अब त म धेरै चङ्गाइ भइसकेँ, म त धेरै निको भइसकेँ, यीशुले मलाई धेरै निको गरिसक्यो भन्छ। त्यहाँदेखि गफ गर्दै गफ गर्दै जान्छ, त्यहाँदेखि भन्न सुरु गर्छ, यसरी भन्न सुरु गर्छ, मेरो बडी पनि यस्तै भएर मरेको थियो अरे नि, मेरो बाजेलाई पनि यस्तै भएर मरेको थियो अरे, यस्तै बिमार भएको थियो अरे भन्छ। त्यो मान्छे त विश्वासले गर्दा चङ्गाइ भइसकेको मान्छे त त्यो मान्छेको सन्ताउनाले गर्दा त्यो मान्छे त फेरि पनि बिमारी अवस्थाभित्र नै पस्छ। किन भन्दै गर्दा उसले अगाडि जुन विश्वास गरेको थियो नि त्यो विश्वासलाई चाहिँ त्यो मान्छेको अविश्वासको बोलीले चाहिँ त्यो विश्वासलाई के गरिदियो भन्छ, ढाकिदियो नि। त्यो ढाकेको कारणले गर्दा चङ्गाइ भइसकेको मान्छे फेरि बिमारी भएर नि अह अह भन्दै सुतिरहेको हुन्छ। किन भन्नुहुन्छ भने उसले नेगेटिभ कुरा सुन्यो नि। त्यही कारणले गर्दा परमेश्वर यीशु ख्रीष्टलाई पनि याद थियो कि यिनीहरूले चाहिँ नेगेटिभ कुरा सुन्यो भने चाहिँ यिनीहरूको छोरी बौरी उठ्दैन, तर नेगेटिभ बोल्ने मान्छेलाई चाहिँ घरबाट जसै पन्छाइदियो नि, त्यहाँदेखि चाहिँ यीशु चाहिँ त्यो नानीको अगाडि गएको छ। अनि यो कुरालाई कम्प्लिट गर्नुभन्दा अगाडि म यो वचनभित्र पनि लान चाहन्छु। तपाईँले पहिलो सामुएल 17:28 हेर्नुहुन्छ भने त्यहाँनिर पनि अचम्म लाग्दो घटना घटेको छ। त्यो चाहिँ के भन्नुहुन्छ भने दाउद छ, अनि दाउदको दाजुहरू चाहिँ गोलियतले धम्काएको कुराले नि यति ज्यादा धम्काएको थियो, यति ज्यादा धम्काएको थियो, त्यो धम्की दिएको कारणले गर्दा इजरायलीहरू सबैजना डरले नि एक जग्गा लुकेर बसिरहेको छ। अनि दाउद पनि त्यो जग्गामा पुगे, दाउदले पनि धम्काएको कुरा सुने, तर दाउद चाहिँ डराएको छैन। दाउदले यसरी भन्दैछ, त्यो बेखतना भएको मान्छेसँग चाहिँ म लडाइँ गर्न जान्छु, त्यो मान्छेले जीवित परमेश्वरको विरोध गरिरहेछ, म जान्छु लडाइँ गर्नु भनेर दाउदले जसै भने नि, दाउदको दाजुभाइ आएर भन्दैछ, तँ चाहिँ भेडा गोठाला भएर तँ घमण्डी गर्छस्, हामी यत्रो लडाइँको अनुभव छ र पनि हामी लडाइँ गर्नु गएको छैन, तँ भेडा गोठाला भएर तँ घमण्ड नगर, तँ त घमण्डी मान्छे रहेछस्, तेरो हृदय त घमण्डले भरेको रहेछ भनेर नि दाजुभाइले नि यति ज्यादा डिस्करेजको शब्द नि दाउदमाथि तपाईँले बोलेको भेटाउनुहुन्छ है। दाउदले नि त्यो डिस्करेजको शब्द, नेगेटिभ शब्द सुनेर नि हो रहेछ, म त भेडा गोठाला हो, म त भेडा गोठाला हो, लडाइँ पनि कहिले पनि लडेको छुइनँ भनेर ऊ पछि हटेर गएको भने गोलियत ढल्दैन। तर उसको जीवनमा नकारात्मक बोल्ने मान्छेहरू थियो नि, त्यो मान्छेलाई जसै पन्छाइदियो नि दाउदले, त्यहाँदेखि ऊ लडाइँ गर्नु गयो नि, त्यति बेला चाहिँ गोलियत ढलेको तपाईँले भेटाउनुहुन्छ। आमेन, आमेन। तपाईँको जीवनमा पनि नेगेटिभ बोल्ने मान्छेहरूलाई पन्छाएर जसै अगाडि बढ्न सुरु गर्नुहुन्छ नि, तपाईँको अगाडि देखिरहेको बिमार होला गोलियत सायद, तपाईँको जीवनमा थुप्रो गोलियत जस्तो परिस्थिति आँखाको अगाडि छ, तर तपाईँको नेगेटिभ पोजिटिभ नेगेटिभ बोल्ने मान्छेहरू आएर भन्छ, अप्पै तेरो परिवारमा त जहिले पनि झगडा मात्रै भइबस्छ, कहिले कमी घटीमै तिमीहरू जीवन चिबस्छ, तेरो छोराछोरी त बेकामै हुन्छ, खत्तम हुन्छ, तेरो हस्बेन्ड त बेला बेला सेन्ते पनि खाँदैन, सु तँलाई हामीले त अस्ति सुनेको पो त हौ, खैनी पनि खाँदै थियो अरे भन्ने थुप्रो शब्द तपाईँले सुन्नु सुरु गर्नुहुन्छ नि। त्यहाँदेखि के हुन्छ भन्दै गर्दा त्यो गोलियत जस्तो परिस्थिति तपाईँले कहिले पनि ढाल्नुहुन्न। किन भन्दै गर्दा तपाईँ नेगेटिभ कुराले भरिनुहुन्छ, त्यहाँदेखि पछाडि सर्नुहुन्छ। तर दाउदले के गर्दैछ भन्दै गर्दा नेगेटिभ कुरा आउँदैछ, तँ त लडाइँ लडेको पनि छैनस्, तैँले गोलियतलाई ढाल्नु पनि सक्दैनस्, हामी यत्रो इजरायली छ र त हामी लडाइँ गर्न आँट गरेको छैन, सबैजना पछि हटेको छ, तँ चाहिँ घमण्डी मान्छे रहेछस्, तेरो हृदय त घमण्डले भरेको छ भनेर यति ज्यादा नेगेटिभ कुरा बोली नि दाउदको जीवनमा। तर दाउद पछि हटेको छैन। तर नेगेटिभ कुरालाई दाउदले जसै पन्छाए अगाडि बढे नि, त्यति बेला चाहिँ गोलियत ढलेको छ। कति बेला भन्दै गर्दा नेगेटिभ कुरालाई पन्छाएर चाहिँ अगाडि बढ्दै गर्दा गोलियत ढलेको छ। आमेन, आमेन।
आमेन।
एक्ज्याक्ट त्यस्तै घटना यहाँ पनि घट्दैछ। यीशुले पनि यो कुरा गर्दैछ कि नेगेटिभ बोल्ने मान्छेलाई चाहिँ घरदेखि बाहिर निकालिदिँदैछ। घरदेखि जसै बाहिर निकाल्यो, त्यहाँदेखि यीशुले भन्नुभयो, त्यो नानीलाई उठाउनु भयो नि, त्यो नानी जुरुक्कै उठ्यो। किन उठ्यो भन्नुहुन्छ भने त्यो घरभित्र चाहिँ दुईजना विश्वास गर्ने मान्छे थियो भने अविश्वास गर्ने मान्छे चाहिँ हजारौँको सङ्ख्यामा थियो। आज तपाईँ परिवारभित्र त कम्ती त हुन्छ है, 4जना हुन्छ, 5जना हुन्छ, कतिजनाको 6जना हुन्छ परिवार, कतिजनाको 2जना मात्रै होला, 3जना मात्रै होला। तपाईँ परिवार बसिरहनु भएको छ, कति मजाको छ परिवार, आशिषित परिवार छ। तपाईँ 5जनाले गरेको, तपाईँले 5जनाले जुन चाहिँ सही कुरालाई बोल्नु हुँदैछ नि, 1000जनाले त्यसको ठिक उल्टा बोल्यो भने के हुन्छ भन्दै गर्दा 1000जनाले बोलेको शब्द नै राइट लाग्न सुरु गर्छ नि। किन भन्दै गर्दा तपाईँ 5जनाले बोलेको कुरा त्यस्तो बिक्दैन। तपाईँ समाजमा गएर बोल्नुहुन्छ, 5जना गएर समाजमा केही कुरा राख्नुहोस्, तपाईँले भन्नुहुन्छ समाजमा गएर त्यो कुरा बिक्दैछ भने, तर 1000जना मान्छे उठेर त्यसको ठिक उल्टा बोल्यो भने के हुन्छ भन्दै गर्दा तपाईँले बोलेको शब्द त्यो जग्गामा बिक्दैन। 1000जनाले बोलेको शब्द चाहिँ त्यो जग्गामा के हुन्छ, बिक्न सुरु हुन्छ, मान्छेले पनि पत्याउनु सुरु गर्छ। अनि यहाँनिर पनि त्यस्तै घटना घट्नुपर्ने थियो नि त। हजारौँ मान्छेले भनिरहेको कुरा चाहिँ यसको बाउ र आमाले पत्याउनु पर्ने थियो, तर एकैजनाले भनेको कुरा मात्रै आमा र बाउले पत्याइरहेको छ। त्यो चाहिँ को थियो भन्नुहुन्छ भने यीशुको शब्दलाई पत्याइरहेको छ। आज म तपाईँलाई यसरी उत्साह गर्न चाहन्छु कि तपाईँको जीवनमा पनि हरेक कुरा ढल्नु हो भने, परमेश्वरको विजय देखा पर्नु हो भने चाहिँ तपाईँको जीवनमा नेगेटिभ बोलिरहेको मान्छेबाट नि तपाईँ अलग रहन जरुरी छ। अनि यस्तो मान्छेबाट पनि तपाईँ अलग रहनुहोस् कि म तपाईँलाई उत्साह गरिरहेको छु, यस्तो मान्छेबाट पनि अलग रहनुहोस् जो मान्छेले तपाईँको अगाडि आएर अरूकै कुरा मात्रै गर्छ नि। धेरैजना हुन्छ अरूकोमा जान्छ, आज त म प्रार्थना गर्नु गएको त्यो जग्गामा, प्रार्थना त के गर्छ, अरूकै कुरा मात्रै गरेर समय बिताएर फर्किन्छ कि। तर म तपाईँलाई उत्साह गर्न चाहन्छु कि जो मान्छेले तपाईँको अगाडि आएर अरूको कुरा गर्छ नि, राम्रोसँगले याद गर्नुहोस्, त्यो मान्छेले नि अर्को जग्गामा गएर तपाईँको पनि कुरा गर्छ। जो मान्छेले तपाईँको अगाडि आएर अरूको कुरा गर्छ, त्यो मान्छेले तपाईँको कुरा अरूको अगाडि गएर पनि गर्छै गर्छ। किनकि त्यो चाहिँ नि के हो भन्नुहोस् त, एउटा बिमारै हो। अरूको कुरा नगरी बस्नु नै नसक्ने चाहिँ त्यो एउटा बिमार हो। सन्चो भएको मान्छेलाई पनि त्यो मान्छेले अरूको कुरा नै गरेर बिसन्चो बनाइदिएर राखिदिन्छ।
त्यो पनि एउटा बिमार हो। अनि म तपाईँलाई उत्साह गर्न चाहन्छु कि त्यस्तो मान्छेबाट तपाईँ अलग रहन जरुरी छ, किनकि त्यो एउटा बिमार हो। अनि त्यो बिमार चाहिँ त्यही मान्छेमा मात्रै बसी बस्दैन, त्यो बिमार चाहिँ सर्व बिमार हो। हिजो अस्ति कोभिड-19 तपाईँले देख्नुभयो नि है, एउटादेखि अर्कोमा सर्दै थियो, यति ज्यादा सर्दै थियो त्यो बिमार, अरूलाई छुनु पनि हुन्थेन, छेउमा जानु पनि हुँदैन, सर्दै थियो त्यो बिमार। त्यो बिमारले गर्दा धेरै मान्छेहरू मरे नि। त्यसरी नै अरूको कुरा गर्ने मान्छेसँग जसै तपाईँ जोडिनुहुन्छ, कनेक्ट हुनुहुन्छ नि, त्यो मान्छेमा भएको बिमार तपाईँमा स्वाट्टै सार्छ। त्यो मान्छे त अगाडि मर्दै थियो अरूको कुरा गरेर, तपाईँमा त्यो बिमार स्वाट्टै सार्छ, तपाईँ आफै पनि मर्छ। अनि त्यो बिमारको लत तपाईँलाई पनि लाग्छ, त्यो बिमार फेरि अर्कोलाई पनि तपाईँले सारिरहेका हुन्छ। तर म तपाईँलाई उत्साह गर्न चाहन्छु कि त्यस्तो मान्छेबाट तपाईँ के गर्न जरुरी रहेछ? अलग बस्न जरुरी छ। जसै अलग बस्न सुरु गर्नुहुन्छ नि, त्यति बेला परमेश्वरको महिमा तपाईँले के गरिरहेको हुन्छ भन्नुहोस् त, देखिरहेका हुन्छ। आमेन, आमेन, आमेन। अनि मैले छोटकारीमा तपाईँलाई तिनवटा कुरा बताएँ। त्यो चाहिँ के भन्दै गर्दा परमेश्वरले गर्नुभएको प्रतिज्ञा तपाईँहरूको जीवनमा छ, त्यो प्रतिज्ञालाई बोकेर तपाईँ अगाडि त बढ्नुहुन्छ, तर लाल समुद्र जस्तो परिस्थिति देखा पर्दै गर्दा त्यति बेला तपाईँले परमेश्वरले गरेको प्रतिज्ञालाई सम्झना गर्न जरुरी छ अनि परमेश्वरलाई सरेन्डर गर्न जरुरी छ। अनि दोस्रो कुरा मैले तपाईँलाई यही कुरा बताएँ, साइलेन्ट बस्नु, बोलेको बोलेको मात्रै नगर्नुहोस् तर साइलेन्ट बस्नुहोस् भनेर भने। अनि चौथो कुरा, तेस्रो कुरा मैले यो बताएँ कि तपाईँलाई, त्यो चाहिँ के भन्दै गर्दा तपाईँको जीवनमा नकारात्मक बोल्ने मान्छेहरूबाट तपाईँ भाग्न जरुरी छ, त्यो मान्छेहरूबाट तपाईँ अलग रहन जरुरी छ। किन भन्दै गर्दा अरूको कुरा गर्ने पनि बिमार हो, नेगेटिभ कुरा मात्रै गर्ने पनि बिमार हो। त्यो बिमारबाट तपाईँ जति बेसी अलग बस्नुहुन्छ नि, तपाईँ आत्मिक जीवनमा त्यति नै स्वस्थ बस्नुहुन्छ। अनि आज मैले तपाईँलाई त्यही कुरालाई उत्साह गरेँ। आमेन।